बिश्वकै सबैभन्दा ठुलो र महँगो बाइक चढ्ने नेपाली हुनुहुन्छ भन्दा तपाईलाई कस्तो लाग्छ? यसो सुन्दा त पत्याउनुहुन्न होला, तर यो वास्तविक हो। अन्दिप आचार्यले चढ्ने 8238 सिसीको बाइक विश्वमा नै अर्को पिस छैन। यो एक पिस मात्रै छ जुन नेपालीले चढ्नुहुन्छ। आज बिश्वकै सबैभन्दा महँगो बाइक चढ्ने अन्दिप आचार्यसँग विशेष कुराकानी हुनेछ। अन्दिप आचार्यले अन्तिममा यस्तो भन्नुभएको छ, म नेपाल फर्किएर जाँदिन। किन आखिर अन्दिप आचार्य नेपाल फर्केर जान चाहनुहुन्न? यो थाहा पाउनको लागि पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र यो विशेष भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला, ताकि नेपालीले बिश्वकै सबैभन्दा ठुलो बाइक चढेको छ भन्ने खबर सबैसम्म पुगोस्।
John, I'm passing through there, please, boys. Out of the way, he's bringing his tank in. Yeah, the rhino is coming out.
अनि खोइ त यसको क्लच?
घर गयो।
क्लच हेरेको त क्लचै रहेछ।
घर गयो। यो मैले अहिले लगाइरहेको देखाएको छ नि, यो लगाइरहेको देखाएको छ नि, यो फुर्ती लाउन र सान लाउन र मैले पैसा कमाएँ भनेर देखाउनलाई होइन क्या।
हजुर हो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ युकेको अर्को एउटा भिडियोको साथमा। आज चाहिँ म नटिङ्गममा रहेको गोर्खा किचन रेस्टुरेन्टमा आइपुगेको छु, जुन किचनको ओनर चाहिँ नेपाली दाई हुनुहुन्छ। यो रेस्टुरेन्ट विशेष भन्दा पनि यो रेस्टुरेन्टको ओनर चाहिँ एकदमै विशेष हुनुहुन्छ। सामाजिक सञ्जालहरूमा उहाँको चर्चा बेला बेलामा भइरहन्छ। आज अन्दिप आचार्यसँगको त्यो बाइकको सोख र यिनै विषयहरूमा कुराकानी गर्नेछु म। आउनुहोस्, भिडियोको अन्तिमसम्म रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्दै गर्नुहोला। यो भित्र छिर्न साथ यस्तो भाइब आउने खालको छ कि चटक्क यहाँ दर्शन नगरिकन कसैलाई जान मन लाग्दैन। मन्दिर पूजाआजा चिटिक्क परेर नेपाली भाइब्स आउने। अनि यहाँबाट थोरै यता लाग्न साथ यहाँ छ बिश्वकै सबैभन्दा महँगो र बिश्वकै एक मात्र बाइक, यो बाहेक अरू छैन। त्यसैले गर्दा पनि आज दाईसँग म कुराकानी गर्नेछु। यता हुनुहुन्छ अन्दिप आचार्य दाई। दाई नमस्कार।
नमस्ते नमस्कार।
यो माइक चाहिँ हजुरलाई लगाइदिएँ मैले है। दाई आफैमा पनि युट्युबमा पनि थोरै थोरै काम गर्नुहुन्छ, त्यही भएर थाहा छ दाईलाई।
म माइक साइकको चाहिँ काम गर्दिनँ क्या, म चाहिँ मोबाइलबाट मात्रै हो।
गर्नुहुन्न? ए हजुर, मोबाइलबाट पनि भित्र त चस्मा फुकाल्नु पऱ्यो, फेरि भित्र पनि चस्मा लगाउनु भयो भनेर होला।
नेचुरल नेचुरल। नयाँ हो, नयाँ त लगाइरहनु पर्छ।
नयाँ हो दाइ, नयाँ नै हो।
ल ठिक छ।
यो हामीले अब नेपालमा पनि सुनेको तपाईँको अब यो बाइकको चर्चा विभिन्न आर्टिकलहरूमा पनि आइरहने। तपाईँ यति ठुलो व्यवसाय गर्नुहुन्छ, यो व्यवसायको भन्दा बढी चर्चा चाहिँ तपाईँको यो बाइकको छ।
त्यो व्यवसाय चाहिँ कस्तो हुन्छ नि, खाने बाटो एउटा चाहिन्छ जसलाई पनि होइन।
हजुर
अनि अब एउटा सोख र प्यासन भन्छ, अब प्यासन भएन भने चाहिँ व्यवसायबाट पैसा कमाउने के को लागि त?
हजुर
दुई तिनवटा अप्सन हुन्छ पैसा कमाउनलाई। एउटा हुन्छ थुपार्नलाई, अर्को हुन्छ अर्को व्यवसाय, एउटा फेरि अर्को व्यवसाय गर्नलाई। अब मेरो चाहिँ त्यस्तोतिर लागिनँ। म चाहिँ आफ्नो एक दिनको जिन्दगी सबैलाई थाहा छ नि होइन भाइ, म त तिमीभन्दा धेरै नै सिनियर होला, त्यही भएर भनेको होइन।
हजुर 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 हो नि।
एक दिनको जिन्दगी हो। म यो देशमा आउँदाखेरि सानो एउटा झोला बोकेर आएको थिएँ, एउटा सुटकेस, अनि $1500को चेक थियो आमाले दिएको, त्यो सिद्धियो। त्यसपछि अब कमाएर खाने बाटो त चाहियो। अब मेरो त लक्ष्य भनेको नै हार्ली डेभिडसन चढ्ने हो, मोटरसाइकल चढ्ने हो। मेरो ड्रिम एम जे भने पनि हार्ली डेभिडसन बाहेक केही पनि होइन क्या।
हजुर
अनि अब त्यसले त पैसा त कमाउनु पर्छ भन्दाखेरि रेस्टुरेन्टमा लाग्यो।
पऱ्यो।
रेस्टुरेन्टमा लागेको लाग्दा लाग्दै त्यहाँबाट सबै थोक भयो भनेपछि रेस्टुरेन्टको कुकिङ पनि मलाई प्यासनमा लिएर आएँ।
हजुर
अनि बाइक त आफ्नो हबी छँदैछ, सधैँ गर्दाखेरि म चाहिँ एउटा भन्दाखेरि ह्याप्पी सेफ हो, ह्याप्पी सेफ, किनकि म सेफ मेन चाहिँ मेरो सेफ हो।
हजुर। ए सेफ हो तपाईँ हुन चाहिँ?
म चाहिँ काम, म चाहिँ रेस्टुरेन्टको सञ्चालक मात्र नभएर रेस्टुरेन्टको हेड सेफै मै हो।
ए हजुर। ए ओके, अहिले पनि गर्नुहुन्छ?
अहिले पनि गर्छु, नमरिन्जेलसँग गर्छु, आफ्नो काम त जहिले पनि गर्छु म।
ए है। अब यो बाइकको सोख चाहिँ नि दाइ नेपालमै हुँदाखेरि लागेको कि?
नेपालमा मलाई त सानोमा याद छँदैदेखि नै म मोटरसाइकल भनेपछि एकदमै लगाव हो।
हजुर
अब स्कुल छँदाखेरि सानो साइकल थियो, सानोमा 3 पाङ्ग्रे साइकल थियो आमाले किनिदिएको। त्यसपछि 2 पाङ्ग्रे साइकल अलिकति ठुलो भयो। अनि त्यसपछि चाहिँ अब स्कुलमा मेला हुन्छ नि, स्कुलमा नि अब हाम्रो स्पोर्ट डेहरू हुन्छ, त्यतिखेर चाहिँ साइक्लिङको रेसिङ हुन्छ, अब्सटेकल रेसिङहरू हुन्थ्यो।
हजुर।
त्यसमा चाहिँ सबै मेरो साथीहरू चाहिँ सेकेन्ड र थर्डको पोजिसनलाई झगडा गर्थे कि, किन उनीहरू फर्स्टको लागि कहिले झगडा गर्थेन कि, किन फर्स्ट त अब अन्दिप छ भने चाहिँ सिक्थ्यो।
ए अँ, ए फर्स्ट चाहिँ अन्दिप हुन्छ।
त्यस्तोबाट सुरु गरेको मैले। अनि कक्षा 9मा पुगेपछि मलाई आमाले चाहिँ, मम्मीले ऊ के भन्छ RX 100 मेरो पहिलो मोटरसाइकल RX 100 थियो।
ए हजुर हजुर।
अनि त्यसबाट सुरु गरेको यात्रा हो मेरो यो। अनि अब यो देशमा आउँदाखेरि चाहिँ एउटा कोही गोरा साथीलाई साथी बनाएर अनि हार्ली डेभिडसनमा चढ्ने होइन कि हार्ली डेभिडसन साइडमा बसेर फोटो खिच्छु अनि साथीहरूलाई देखाउँछु भनेर यो देशमा छिरेको हो होइन।
हजुर। ए अँ।
अहिले चाहिँ भगवान्को कृपाले आफ्नो मेहनतले गोरा साथीहरू मेरो मोटरसाइकलमा फोटो खिच्नलाई चाहिँ "Please, can I take picture in यो मोटरसाइकल" भन्छन् होइन।
हजुर। फोटो खिच्ने।
अनि त्यो चाहिँ खुसी लाग्छ।
यो कुन हार्ले नै हो यो चाहिँ कम्पनी?
यो हार्ली भनेको सानो, हार्ली डेभिडसन भनेको एकदम सानो मोटरसाइकल हो।
हजुर। ए हजुर।
हुन त अब नेपालबाट हेऱ्यो भने त हार्ली भनेको त biggest bike in the world होइन, हार्लीभन्दा ठुलो नामै हुँदैन।
हजुर हजुर।
तर यिनीहरू चाहिँ कस्तो रहेछ भने यो ठाउँमा लागि परेपछि, यो ठाउँमा छिरेपछि अनि थाहा हुँदै जाँदो रहेछ मान्छेलाई चाहिँ यस्तो पनि मोटरसाइकल हुँदो रहेछ भन्ने।
ए हजुर।
मेरो सपना हार्ली डेभिडसन थिएन, हार्ली डेभिडसनमा फोटो खिच्थ्यो।
हजुर हजुर।
तर सपना भन्दा नि फेरि पछाडिपट्टि अर्को एउटा ठुलो सपना हुँदो रहेछ, त्यहाँ पुगेँ म चाहिँ क्या।
हो हो। एउटा पहाड उक्लिसके पछाडि अनि अब त केही छैन कि भन्ने लाग्छ, तर त्यहाँभन्दा उतापट्टि अझै ठुलो पहाड हुन्छ।
छैन भने त्यहाँबाट ठुलो झनै अर्को माउन्ट एभरेस्ट भनेको यो चाहिँ मोटरसाइकलहरूको किङ हुँदो रहेछ, यस्तो खालको मोटरसाइकल हुँदो रहेछ अनि थाहा पाएपछि अब म त अब आँधो आँधो बोधो मान्छे हो, नेपाली हो नि त।
हो हो हो। हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ म पनि बनाउँछु एउटा भनेर पहिलेदेखि नै भन्थेँ, संसारको ठुलो मोटरसाइकल बनाउँछु भनेर त पहिले नै भन्थेँ मैले। भन्नलाई त अब कस्तो बनाउँथेँ मलाई थाहा थिएन, तर लागि परेपछि यस्तो पनि मोटरसाइकल हुँदो रहेछ भनेपछि अनि आफूले नै डिजाइन गरेर, आफूले नै सबै मोडिफाई गरेर, सबै ए टु जेड, एउटा सानो नट बोल्टहरू पनि यो मोटरसाइकललाई बनाएको, यही मोटरसाइकललाई बनाएको, एउटा सानो पनि।
ए कहाँ बनेको दाइ यो मोटरसाइकल चाहिँ?
यो चाहिँ खास इन्जिन चाहिँ पहिला जर्मनीबाट, के अरे अमेरिकाबाट लिएर आएको, अनि त्यसपछि जर्मनीमा लगेर फिट गरेको।
हजुर।
अनि मोटरसाइकल कम्प्लिटली जर्मन मेड हो, A to Z German made हो।
ए ए ओके।
यो चाहिँ कम्प्लिटली मैले डिजाइन गरेर, मैले जे भने त्यही नै उनीहरूले गरिदिएर, यहाँबाट मैले कम्प्युटरमा डिजाइन गरेँ, उसलाई पठाउने, फेरि उसले फेरि यसो गरेर पठाउँछ, त्यो गर्दा गर्दा अनि यस्तो भएर निस्क्यो पछि।
नेपालमा अनि धेरै कन्ट्रीहरूमा चाहिँ के हुन्छ भने मोडिफाई गरेको चिजहरू चढ्न पाइँदैन नि त, यहाँ पाइन्छ त्यस्तो?
पाइँदैन, पाइँदैन। इन्डिया र नेपालमा मोडिफाईहरू पाइँदैन, किनकि अब त्यो कन्सेप्ट गभर्मेन्टको कन्सेप्ट पनि डेभलप हुन बाँकी छ, किनकि मान्छेहरूलाई थाहा छैन।
हजुर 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 हजुर।
यहाँ चाहिँ सेफ्टी राखेर मोटरसाइकल जे भन्यो त्यही जस्तो भने त्यस्तै गर्नु पाउँछ।
पाइन्छ। यसको चाहिँ भन्दाखेरि अब यो कुन कम्पनीको बाइक हो भनेर भन्न मिलेन।
यो होइन, कम्पनी त हुन्छ, यिनीहरू सबै बाइकहरू नाम त हुन्छ, किनकि इन्जिनबाट मोडलहरू आउने हो।
हजुर हजुर।
यसको नाम चाहिँ बस हस भन्छ, बस हस, BOSS HOSS, बस हस भन्छ।
ए ए बस बस।
अनि बस हस चाहिँ अब इङ्ल्यान्डमा जम्मा दुईवटा छ, एउटा मेरो साथीको छ, त्यो चाहिँ जम्मा 5700 सिसीको हो, यो चाहिँ 8238 सिसीको हो।
हजुर हजुर।
त्यो र यो चाहिँ सबैभन्दा ठुलो। अनि जर्मनीमा चाहिँ अरू 20-25वटा बाइकहरू छ, तर त्यसमध्ये सबैभन्दा ठुलो चाहिँ यही हो।
तपाईँलाई चाहिँ अनि कसरी थाहा भयो जस्तो मेरो बाइक चाहिँ सबैभन्दा ठुलो हो भन्ने चाहिँ कसरी थाहा भयो?
हामीहरूको ग्रुप हुन्छ, आफ्नै छुट्टै ग्रुप हुन्छ, बससको ग्रुप हुन्छ।
ए
हामीहरू त्यो अब सोसियल मिडियामा हाम्रो आफ्नै लिङ्क हुन्छ, त्यहाँबाट चाहिँ बनाउँदाखेरि जसले बनाउँछ, यो फ्याक्ट्री छ, उसैले नै भन्छ कि अहिलेसम्म यति ठुलो इन्जिनको मैले मोटरसाइकल बनाएको छैन भनेर।
हजुर हजुर।
उसको चाहिँ 25 वर्ष पहिला बाउले बनाउँथ्यो अरे, अहिले ऊ नै अब 40-45 वर्ष भयो, उसले क्यारी अन गरिरहेछ।
ए ए हजुर।
अब अनि यत्रो मोटरसाइकल अहिलेसम्म बनाएको छैन भन्ने कुरा हुन्छ त्यसरी।
ए ए ए।
अनि प्लस हाम्रो डकुमेन्टमा नि आउँछ,
अनि तपाईँलाई त्यो यो मोटरसाइकलहरू बनाउँदा यो मान्छे चाहिँ नेपाली हो भन्ने थाहा हुन्छ, थाहा छ उसलाई?
थाहा हुन्छ नि सबै भन्छ, यो के लेखेको, यो के लेखेको भन्छ होइन।
अनि नेपाल ए अँ
यो मन त मेरो नेपाली हो भन्छु, अनि what the mean भन्छ।
अँ
अनि त्यहाँबाट चाहिँ मेरो मन मुटु नै नेपाली हो भनेर अङ्ग्रेजीमा बुझाइदिनुपर्छ। अनि त्यसो गर्दाखेरि मान्छेहरू चाहिँ एकदमै झनै यो झन्डा सन्डा राख्न लाउँछु, खुकुरी राख्न लाउँछु भन्दाखेरि उनीहरू इन्ट्रेस्टेड हुन्छ नि, क्युरियोसिटी हुन्छ।
हजुर। ए यो चाहिँ यसैमा छ, फिटै छ कि पछि हाल्नुभयो?
यो त होइन, यो त मैले हालेको, यो यहाँ चाहिँ यहाँ खुकुरीहरू चाहिँ सबै छ।
हजुर। ए ए ए ओके। जस्तो दाइ यो बाइक तपाईँले अब यो त छुट्टै छुट्टै पार्ट पार्ट गरेर रेडी गर्नुभयो, आफ्नो डिजाइनहरू पनि हाल्नुभयो होइन? जस्तो यो 6200 8233 सिसीको बाइक,
8238, 38लाई के भन्छ, 38लाई के भन्छ, झन् झन् 40, 38।
38 33 भनेपछि 38 होइन त? यो बाइक रेडी गर्दा नि लगभग अब यो बाइकलाई कति दामको बाइक हो भन्न मिल्यो? जस्तो सामान्य बाइक हामी किन्न जाँदाखेरि त 6 लाखको बाइक, 10 लाखको बाइक, 23 लाखको बाइक, 25 लाखको बाइक भनिन्छ होइन?
कुरो जहाँबाट नि लास्टमा आएर पैसामै आउँदो रहेछ होइन। मलाई धेरैले सोध्नुहुन्छ यो क्वेसनहरू।
आउँछ नि। हजुर हजुर।
यो अनेस्टली भन्यो भने यो बाइकको प्राइस मेरो श्रीमतीलाई पनि थाहा छैन, किनकि भने किनकि मान्छेहरूले यो थाहा पायो भने पहिलो कुरो होइन होला भनेर शङ्का गर्छन्, दोस्रो कुरो यो भौला रहेछ भन्छन्, तेस्रो कुरो चाहिँ अब मलाई अरूलाई सबैलाई मेरो पैसाको भनेर भोलि कस्तो छ नेपालमा यहाँ एउटा भन्छु त्यसलाई ट्याक्स लगाएर त्यसलाई फेरि दुनियाँ लगाएर नेपालमा आएर 10 गुणा बढी भनेर हल्ला फिँजिँदो रहेछ कि।
थाहा छैन। ए भनेपछि कतै भन्नुभयो छैन। हजुर। अँ अँ हो हो हो।
पहिला मेरो अर्को मोटरसाइकल पनि छ नि, अर्को मोटरसाइकल चाहिँ 5700 सिसीको छ, 90,000 पाउन किनेको थिएँ मैले 8 वर्ष पहिला।
हजुर हजुर।
त्यो मोटरसाइकल नेपालमा लगेर 4 करोड 5 करोड भनेर मलाई बिजोग बनाएर छोड्यो कि।
ए त्यो आर्टिकलमा आएको चाहिँ त्यो बाइक थियो 4-5 करोडको भन्ने, 6 करोडको कि समथिङ कतिको बाइक भनेर आएको थियो होइन?
त्यही त्यो मैले 90,000को मोटरसाइकल किनेको नेपालमा त कति करोड भनेको थिएँ, त्यही भएर
भन्नाले अब यो सबैभन्दा ठुलो बाइक हो होइन, सबैभन्दा महँगो बाइक चाहिँ हो कि होइन त? रेट थाहा नभए पनि।
सबैभन्दा महँगो रोड लिगल चाहिँ अहिलेसम्म हुनसक्छ, रोड लिगल, किनकि योभन्दा ठुलो मोटरसाइकल पनि छन् छन्नलाई होइन, इन्जिनको पनि छ, तर उनीहरू चाहिँ रोड लिगल हुँदैन।
हजुर हजुर
रोड लिगल भनेको कस्तो भने तपाईँलाई रोडमा हिँड्नलाई पर्मिटहरू चाहिन्छ कि, रोड ट्याक्स हुन्छ, इन्सुरेन्स हुन्छ, एमओटी गर्नुपर्छ कि, तिनीहरू गभर्मेन्टबाट पास भएपछि एप्रुभ भएपछि अनि बल्ल रोडमा हिँड्नु पाउँछ।
हजुर हजुर
नत्र उनीहरूले चाहिँ के गर्छ भने आफ्नो ट्रकमा हालेर लिएर जान्छ अनि आफ्नो प्राइभेट फिल्डहरूमा चलाउँछ।
हजुर।
त्यो मोटरसाइकल त जत्रो नि हुन्छ, तर रोड लिगल मोटरसाइकल चाहिँ यो ठुलो अहिलेसम्म।
यो ट्याङ्की चाहिँ कति लिटरको छ दाइ?
यो ट्याङ्कीमा 32 लिटर अट्छ तेल। अब 32 लिटर तेल अट्दाखेरि यसले कति दिन्छ भन्ने हुन्छ माइलेज, यसले 1 लिटरले 2 माइल दिन्छ,
हजुर, 2 माइल भनेको 3 किलोमिटर जति
3 किलोमिटर दिन्छ 1 लिटरले।
1 लिटरले।
भनेपछि यो 32 लिटरले चाहिँ 70 माइल दिन्छ होइन। 70 माइल भनेपछि एभ्री 50 माइलमा चाहिँ मैले अब ठाउँ खोज्नुपर्छ तेल हाल्नलाई, गाह्रो छ।
पेट्रोल हाल्नु पऱ्यो। 32, 32, 33 लिटरको ट्याङ्की हुँदा पनि
त्यही भएर ठुलो ट्याङ्की राख्ने कारण त्यही हो नि त, किन यसले त एकचोटि स्टार्ट सबै ट्याङ्की हो कम्प्लिट, यहाँदेखि यहाँसम्म पुरै तेल जान्छ, यहीँसम्म जान्छ भित्र।
यो सबै ट्याङ्कीकै भाग हो यो। कति छ यसको वेट चाहिँ?
यो मोटरसाइकलको वेट चाहिँ 765 केजी, 765 केजी।
765 किलो।
अनि ब्रेक हर्स चाहिँ 545 brake horse,
सबै टोटल्ली हजुरले आफै नै गर्नुभएको?
complete A to Z। अझ यहाँ हाम्रो गान्टु छ बाबु, सानो छोरो, उसले नि मलाई अब हेल्प गरे जस्तो गर्छ।
हजुर।
उसले गान्टुले हेल्प गरेर यो बस हर्स चाहिँ उसले लेख्न लाग्यो यहाँ अगाडि, यहाँ खाली भयो बाबा भनेर यो गान्टुले चाहिँ यो हाल्न लाग्यो।
ए अँ,
त्यस्तो हामी सबै मिलेर भन्न, अनि यो आँखालाई पनि उसले हेल्प गर्यो, त्यस्तो हामी आफू आफू मिलेर।
यो भाग चाहिँ के को लागि हो?
यो चाहिँ कुलेन्ट हो, यसले चाहिँ इन्जिनलाई चिसो राख्नुपर्छ, किन इन्जिन तात्छ नि त धेरै।
चिसो भयो। योभन्दा पहिला चाहिँ कुन चढ्नु भएको थियो हजुरले?
योभन्दा पहिला मेरो छ अर्को, अहिले पनि छ, अहिले चाहिँ त्यहीँ सर्भिसलाई पठाएको छु जर्मनी, इङ्ल्यान्डमा सर्भिस गर्न सक्दैन।
हजुर।
त्यो चाहिँ 5700 सिसीको V8 chopper American brand हो, अमेरिकाबाट मगाएको मैले।
यो लिएर बाटोमा चाहिँ कतिको हिँड्नुहुन्छ?
अब अहिले पनि जाने हो, अहिले जाने हो, म हिँडिरहेको हुन्छु।
अहिले पनि जाने? ए, अनि त्यो बाटोमा हिँड्दाखेरि मान्छेले हेर्दैनन् सबैले?
हेर्ने त छोडिदिउँ, मान्छेहरूले उस्तो पऱ्यो भने मलाई फलो गर्छ, यो मान्छे कहाँ गएर रोक्छ र कुरा गर्ला भनेर गोराहरू मलाई फलो गर्छ गर्छ, अनि कुनै ठाउँ रोक्यो भने गरेर अनि सोच यो बाइकको बारेमा सोध्छ के हो कसो भनेर।
अँ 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 अँ
अनि त्यहाँदेखि मैले कहीँ रोकेर राखेँ भने म चाहिँ के गर्छु, लुकेर गएर चिया खाएर बस्छु, अनि ऊ उता गएर भिडियो खिचेर राख्छु, मेरो युट्युबमा पनि छ त्यो घरि कुनै कुनै।
ए हजुर। ए हजुर हजुर।
अनि मान्छेहरूले चाहिँ मलाई कुरेर कुरा गर्नलाई चाहिँ कुरेर बसेको हुन्छ।
ए ओके। अनि जस्तो अब यहाँ त स्पिड त जति पनि पाइन्छ कि
होइन हुँदैन त्यस्तो हुँदैन, ए जति पनि पाइने भन्ने हुँदैन, यो चाहिँ स्पिड लिमिटमै हिँड्नुपर्छ हामीहरू हिँड्नलाई त।
भनेको कति हुन्छ यसको लिमिट चाहिँ लगभग?
होइन त्यो गाडीमा जे हो त्यही हो, अब 20मा हिँड्ने 20मा हिँड्नु पऱ्यो, 70मा हिँड्ने 70 हिँड्नु पऱ्यो, तर यसको टप स्पिड चाहिँ 160 माइल छ।
हजुर। अनि खोइ त यसको क्लच?
घर गयो,
क्लच हेरेको त क्लचै रहन्छ।
घर गयो, घर गयो, क्लच गऱ्यो।
अनि के हुन्छ यसको?
यो मोटरसाइकल अटोमेटिक हो, अटो गियर हो।
ए हजुर हजुर।
यसमा दुईवटा गियर हुन्छ, दुईवटा गियरले चाहिँ एउटा गियरले चाहिँ अगाडि लान्छ, अनि अर्को गियर चाहिँ 70 माइलभन्दा बढी भयो भने बल्ल युज गर्नु पाउँछ, नत्र त्योभन्दा पहिला युज गरेर इन्जिन उड्छ फेरि।
ए अँ,
अनि यसमा ब्याक गियर पनि छ फेरि,
भनेको 70 माइलसम्म चलाएपछि अनि
70 माइलसम्म चाहिँ एक गियरमा जान्छ यहाँबाट होइन, यो क्लच चाहिएन।
ए हजुर। ए हजुर।
70 माइलसम्म चाहिँ अब एउटा टप स्पिड गयो के अरे, अनि त्यसपछि पनि फेरि अलि लामो जानु छ भने बल्ल दुई गियरमा हालेर हिँड्ने हो, त्यो चाहिँ अटोमेटिक हो, एउटा गियरले पुरै जान्छ, जम्मा दुइटा गियरमा छ, चाहिँदैन, यो अटो हो।
ए भनेपछि एउटै गियरले गयो त्यहाँसम्म, भनेपछि क्लच चाहिएन,
अनि यसमा रिभर्स गियर पनि छ पछाडि, ब्रेक त
ब्रेक त छ नि फेरि। कि ब्रेक पनि छैन भनेर यसो हेरेको ब्रेक त रहेछ। यही हो नि त दाइ ब्रेक?
त्यो पनि हो, यो पनि हो,
जस्तो यो बाइक चाहिँ अब जस्तो सामान्य, अब हामी सामान्य बाइक चलाउनेले चलाउन सकिन्छ कि सकिन्न?
सक्दैन।
सकिन्न।
सानो यहाँ मेरो त्यहाँ बाहिर देखिन्छ नि, त्यहाँ बाइक सिकाउँछ क्या, नटिकोमा बाइक मोटरसाइकल लाइसेन्स चाहियो भने मेरो कार पार्कबाट सिक्नुपर्छ क्या।
हजुर। ए हजुर।
त्यो सिकाउने मेरो साथी हो, मेरो बिजनेस पार्टनर हो होइन, उसले 41 वर्ष भयो मोटरसाइकल सिकाएको। मैले उसलाई यो मोटरसाइकल चलाउँछ नि त, टेस्ट राइड गर्नु त, as a friend go for it भन्दाखेरि उसले आएर यताबाट हेर्दा ओके ओके भने, यहाँ आएर हेर्छु त यसो गरेर no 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 Andeep I won't dare this भनेर भन्दाखेरि 41 वर्षदेखि मोटरसाइकल सिकाउने मान्छेले सकेन भनेपछि, हिम्मत गरेन भनेपछि यो चाहिँ धेरै नै गर्नु धेरै गाह्रो छ।
ए सिस्टम पनि त फरक भयो नि त होइन त? अब क्लचै छैन, हामी क्लच तानेर अनि गियर चेन्ज गर्ने मान्छेको लागि त अनि यो त पुरै डिफ्रेन्ट भयो। अनि तपाईँले चाहिँ कसरी आँट गर्नुभयो त?
अलिअलि यो भएर
के भएर? अघि त यो छैन भन्दै हुनुहुन्थ्यो,
त्यही नभएर हो, हुने मान्छेले कहाँ सक्छ।
अघि त छैन भन्दै हुनुहुन्थ्यो।
ए जाला फेरि त्यो त गएको गएको चाहिँ
होइन, यति त धान्छु होला भन्ने लागेरै हो यति गरेको कि।
हो लाइछ मान्छे नेपाली हो, जसलाई लाइछ, अनि हुर्रिएपछि बल्ल हुर्रे हुर्रे हुन्छ।
अन्त 700 750 किलो भनेको त अति होइन भनेको यसले दाइ धान्छ यो उसले?
लास्ट इयर राईसम्म लाउँदाखेरि बस्नुभएको थियो, यहाँ चढ्नुभएको थियो कि लान्छ। अस्ति एउटा भान्सा त्यो धेरै बस्नु हुँदैन त्यसरी, मान्छेसित धेरै बस्नु हुँदैन कि, किनकि लगभग टन छ होइन, अनि मान्छे बसाएर अनि धान्दैन।
ए हजुर। ए ए ओके। अँ त्यही त।
अस्ति एउटा भाँचेर ऊ त्यहाँ माथि झुन्ड्याएको छु त्यो उसको उयो स्टाइल चाहिँ।
ए ए त्यही त, नत्र त यो त अब नेपालमा सामान्य बाइकहरू धान्न पनि अलिक गाह्रै गाह्रै हुन्छ। अरू पनि हेरौँ न त बाइक है।
मोटरसाइकल त अब एउटा उ त्यहाँ छ।
यो पनि हेरौँ, थोरै बुझौँ। यो रेस्टुरेन्ट चाहिँ कहिलेदेखि चलाउनु भएको दाइ गोर्खा?
यो मैले गोर्खा किचन सञ्चालन गरेको 1997, 29 वर्ष भयो।
हजुर,
यो करेन्टली यो चाहिँ 16 वर्ष भयो। पहिला म स्कटल्यान्डमा थिएँ,
16 वर्ष।
16 वर्षदेखि यही चलाइरहनु भयो।
यही चलाएको
सुरुमा नेपालबाट आउनुभएको चाहिँ यहीँ युके नै हो कि?
यो किन म सिधै। यो चाहिँ मेरो हार्ले डेभिडसन क्याफे रेसर भन्छ यसलाई चाहिँ।
ए हजुर।
यो चाहिँ 1200 सिसीको हो, कम्प्लिटली कस्टमाइज, आफूले नै बनाउने।
हजुर।
यो चाहिँ अन्त वान पिस हो।
ए 1200 सिसी।
यो जसले जस्तो बनायो त्यही मात्र हुन्छ भनेपछि यो मैले बनाएको कारणले यो एउटा मात्र पिस हो संसारमा।
ए यो पनि एउटा मात्रै हो भनेपछि अरू छैन यो पनि?
अरू छैन। यो चाहिँ हाम्रो गान्टुको, यो 110 सिसीको, यो 110 सिसीको पेट्रोलबाट हिँड्छ, गियर छ, सबै छ।
ए ए यो पनि? ए यो पनि 110 सिसीको है?
अनि बहिनीलाई म देखाइदिन्छु। यो चाहिँ हाम्रो ज्याकेटहरू हुन्छ बाइकमा हिँड्दाखेरि।
ए हजुर।
यो चाहिँ हाम्रो सानो गान्टुको, यो चाहिँ मेरो।
ए हजुर। ए अँ यो के छ यो?
यसको मतलब चाहिँ के भने, यसको मतलब चाहिँ म कहाँ कहाँ गएँ, के के गरेँ, मेरो यो चाहिँ तकमाहरू हो क्या।
ए हजुर।
तर तिमीहरू त्यो अस्ति नटियम मेला भएको थियो नि, बिल्ला लाउँदै हिँडेको थिएँ नि, यो मेरो बिल्ला चाहिँ यस्ता हुन्छन्।
हजुर प्रमाणपत्र। हजुर हजुर। ए
यो मेरो मोटरसाइकल म कहाँ कहाँ पुगेँ, कुन कुन देश गएँ, त्यहाँको झन्डाहरूदेखि लिएर यो सबै मेमोरी हो।
ए बाइकमै जानुभएको छ?
अनि यो चाहिँ अब मेरो वाइफको हो, सबै बाइकमा गएको।
ए हजुर। ए ए
यो मेरो वाइफको, यो मेरो सबैभन्दा पहिलो ज्याकेट।
ए हजुर।
यस्तो यसरी चाहिँ हाम्रो।
कतिवटा कन्ट्री पुग्नुभयो दाइ बाइकमा चाहिँ?
म युरोप त सबै सिद्धिएको छ के अरे, युरोप त सबै होइन, त्यसमा 10-15 चोटि पनि गएको छु कुनै ठाउँमा त।
हजुर। जस्तो यो बाइक नेपाल त पुगेको छैन नि?
यो त जाँदैन, यो त धेरै टाढो जाने बाइक होइन। यसलाई धेरै टाढो लग्नु पऱ्यो भने चाहिँ भ्यानमा भित्र हालेर लिएर जानुपर्छ, अनि उहाँ झिक्ने हो।
ए ए बस त्यस्तो सोख छ कि छैन?
यो चाहिँ मन
तपाईँको त अचम्म अचम्मको सोख रहेछ, अनि त्यो पनि छ कि भनेर यसलाई लगाएर नेपालमा हिँड्ने।
छ, नेपालै नजाने सोच मेरो, नेपालसित मन मरेको छ, त्यो अलिक कहानी छ अर्को।
ए हो, किन हो त्यस्तो? ए कहानीतिर नजाउँ होइन, भित्र ग्यारेजमा पनि छ बाइक, ग्यारेजमा नि हेरौँ।
अँ नजाउँ, छ छ जाउँ हजुर।
अनि नेपाल चिनाउन, यहाँ बसेर नेपाल चिनाउने अनि नेपाल जाँदिनँ भन्ने, अनि किन त्यस्तो?
त्यो कहानी छ भने त मैले, कहानी छ।
ए हजुर।
अब त्यो सबै कहानी खोताल्यो भने मान्छे बौलाउँछन्। त्यही भएर म चाहिँ एकदमै आफूभन्दा तल परेका गरिबहरूलाई पनि हेल्प गर्ने मान्छे हो।
ए हजुर।
म आफ्नो सकेको गर्छु, तर देखाउनुतिर भन्दाखेरि मलाई गर्नुतिर धेरै मन लाग्छ।
हजुर। हजुर।
त्यही भएर नेपालसित अलिक मन उडेछ। यो चाहिँ मेरो बुलेट मोटरसाइकल हो, नेपालको यादको लागि एउटा राखेको 500 सिसीको बुलेट हो।
यहाँबाट सुरु गरौँ।
यो यत्रो ठुलो हुन्छ नर्मल बुलेट, मैले काटकुट गरेर बिस्तारै बिस्तारै यो 10 वर्षदेखि मसित छ।
ए हजुर। यो कहिले काहीँ चलाउनुहुन्छ कि नै?
अनि कहिलेकाहीँ चलाउँछु, यसो टेस्ट राइडहरू गर्ने हो।
ए हजुर।
अनि यो चाहिँ आफूले नै सबै यस्तो भनेको भएर अलिकति पर्सनल टचिङ छ भनौँ न।
ए हजुर।
यो
यो त पुरै हिन्दी फिल्मतिर युज हुने खालको जस्तो।
चाहिँ इटालियन हो, 70 वर्ष पुरानो यो ल्याम्ब्रेटा हो।
ए हजुर।
यो चाहिँ किन्न पाउँदैन हत्तपत्त, किन यो कलेक्टेबल हो कि यिनीहरू चाहिँ 70 वर्ष पुरानो हो।
70 वर्ष। ए हजुर। ए हजुर। यी सबै चलि नै रहन्छ।
सबै चल्छ। यो अस्ति भर्खरै धोएर राखेर चलाएर राखेको। यो चाहिँ हुडलुम भन्छ, यो चाहिँ चाइनिज बाइक हो, सिनिक बाइक।
ए हजुर हजुर।
यो चाहिँ अब मेरो यहाँ केटाहरू भाइहरू को को हुन्छ नि, अब किचनमा काम गर्ने, अगाडि काम गर्नेहरू, उनीहरूलाई सिकाउनु हुन्छ भनेर चाहिँ राखेको बाइक हो यो चाहिँ।
हजुर। हजुर।
यो चाहिँ जम्मा 125 सिसीको नेपाल जस्तो।
ए हजुर। भनेको सामान्य नर्मल्ली सानो सिसीको त्यही हो।
अनि यो चाहिँ मेरो संसारको इङ्ल्यान्डमा छिरेको सबैभन्दा पहिलो फर्स्ट हार्ले डेभिडसन 2001को, 2001 सालको मैले अनि यसैबाट नै जाँच दिएर यसैबाट पास गरेको 1600 सिसीको मोटरसाइकल हो, which is I'm very proud.
ए हजुर। ए हजुर। यो है 1600।
1600 cc हो।
1600 भनेको त लगभग कारको।
म त्यतिखेर बल्ल 22-23 वर्षको थिएँ।
हजुर।
त्यो 22-23 वर्षको बच्चाले यसबाट टेस्ट पास गरौँ भन्दाखेरि चाहिँ बुझ्नेलाई चाहिँ मोटरसाइकल चलाउनु चाहिँ जो पनि तर्सिन्छ, इम्पोसिबल, इम्पोसिबल।
है 1600 सिसीको बाइकबाट ट्रायल पास गर्नुभयो।
त्यो चाहिँ इम्पोसिबल हो। अब मोटरसाइकल थाहा पाउने मान्छेलाई झन्डा त म अलि लामो टुर हिँड्नेमा राखेको हुन्छु, यिनीहरू त अब यता यति मात्र हो।
झन्डा चाहिँ प्राय बाइकमा राख्नु बिस्तारै।
अनि यो चाहिँ हार्ले डेभिडसन ठुलो बाबुको अबेको, यो चाहिँ कम्प्लिटली, यो कम्प्लिट यस्तो मोटरसाइकल हुँदैन, यो अर्कै मोटरसाइकललाई यस्तो बनाएको आफ्नो डिजाइनमा।
यो पनि मजाको रहेछ बाइक त। हजुर। तपाईँसँग भएका धेरै चाहिँ जस्तो वान पिसै रहेछन्।
लगभग सबै त्यही हो। अब यो चाहिँ नर्मल मोटरसाइकल हो, यसमा चाहिँ ओरिजिनल भनेको यो ट्याङ्की र इन्जिन मात्र ओरिजिनल छ, अरू सबै आफूले हालेको।
हजुर।
यो चाहिँ मेरो वाइफले चाहिँ मेरो बर्थडेमा, मेरो एनिभर्सरीमा गिफ्ट दिने हो क्या।
हजुर।
अब अरूको के दिन्छ मलाई थाहा भएन, मेरो चाहिँ कहिले यो ह्यान्डल दिन्छ, कहिले यो ऐना दिन्छ, कहिले यो खुट्टा राख्ने ठाउँ दिन्छ होइन।
ए ए अँ।
मेरो बर्थडे एनिभर्सरी गरेर कहिले यो दियो भन्दाखेरि यो कम्प्लिटली सबै मेरो वाइफले चाहिँ दिएको सामानहरू यसमा छ।
अनि यो बनाउन चाहिँ जस्तो मोडिफाई गर्न चाहिँ अब यो प्रत्येक छुट्टै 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 गर्न त अनि यहाँबाट मिल्छ?
मिल्छ, हाम्रो वर्कसप छ, हार्ले डेभिडसनको वर्कसप छ, यहाँबाट 20 मिनट टाढा छ।
हजुर। ए हजुर।
अनि त्यहाँ वर्कसपमा लिएर जाने हो। अहिले मेरो यो मोटरसाइकल पनि वर्कसपमा छ। यो हेर्दाखेरि यही देखाउनु पर्ला अहिले। अब यो अहिले मैले एकदमै धेरै चल्ने मोटरसाइकल नै यही हो लङ ट्रिपलाई।
ए अँ। ए तपाईँ चढ्ने।
यसमा 30,000 माइल चलिसकेको छु मैले युरोप ट्रिपहरू, अनि स्कटल्यान्ड पनि यसमा जान्छु।
ओहो। यो चाहिँ के थियो खास?
यो चाहिँ पान अमेरिका भन्छ, यो चाहिँ एडभेन्चर बाइक हो लङ ट्रिपहरूको लागि र अफ रोडको लागि। अनि त्यसको यो बक्सहरू साइड साइडको बक्सहरू यहाँ छ होइन।
ए ए हो हो, यता राखेर हिँड्ने। कति सिसीको त्यो चाहिँ?
अनि यो चाहिँ 1250 सिसीको, एकदमै स्पिड पावरफुल बाइक छ, 150 ब्रेकर्स छ।
1250। हजुर।
अनि यो चाहिँ इलेक्ट्रिकल हार्ले डेभिडसन साइकल हो, हार्लीको इलेक्ट्रिक हो यो चाहिँ।
ए हार्ले, यो पनि हार्ले नै हो साइकल पनि? ए तपाईँको त।
यो चाहिँ हाम्रो गान्टुको फर्स्ट पेट्रोल बाइक, गान्डुको फर्स्ट पेट्रोल बाइक हो यो चाहिँ।
ए हजुर।
अब अहिले 9 वर्ष भयो।
कति वर्षको छन् बाबु चाहिँ?
यो चाहिँ 6 वर्ष 6 वर्षको लागि यो थियो त्यतिखेर।
बाबु चलाएर हिँड्छन्।
हिँड्छ।
त्यो उतापट्टिको
उताको अहिले मजाले चल्छ, यो त चलाउने यो अब पुरानो भयो, सानो भयो।
हजुर, नेपालको झन्डाहरू
अब भन्दै गर्दै अब नेपाल झन्डा चाहिँ म चाहिँ नेपाललाई चाहिँ विदेशमा बसेर म नेपाल जान्न भनेको छु।
हजुर।
I'm sorry to say होइन, म जान्न भने चाहिँ आफ्नै धेरै कारणहरू छ।
हजुर। हजुर।
अनि नेपाललाई चाहिँ बाहिरबाट एकदमै सकेको सपोर्ट, सकेको माया, यो छाती हुने भए त्यो रामले चिरे जस्तो देखाउनु मिल्ने भए यहाँ पनि देखिन्छ, त्यति चाहिँ नेपालमा माया गर्छु म।
हजुर। अनि यस्तो माया गर्ने मान्छे जहाँ हेर्दा पनि नेपालको झन्डा छ, हरेक ठाउँमा नेपाली कल्चर झर्किने खाले बनाउनु भयो, रेस्टुरेन्टमा मन्दिरहरू त्यस्तै छ, झन्डाहरू विभिन्न झन्डा भनेर लेख्नुभयो बाइकमा, विश्वको एक मात्रै बाइकमा त्यसरी लेखेर राख्नुभयो।
किनकि यो मन त मेरो नेपाली हो भनेर त त्यत्रो ठुलो मोटरसाइकलमै छ भनेपछि त होइन, अब छ नि।
अनि यो नि अनौठै कुरा गर्नुभयो। अब तपाईँले नखोताला पनि भन्नुभयो, त्यही
होइन, टाइम लाग्छ भाइको त्यो ब्लगले भ्याउँदैन र मात्रै, नत्र
होइन। सामान्य के रहेछ कारण भन्ने
सामान्य के रहेछ भन्दा ल यता यता यो मैले अहिले लगाइरहेको देखाएको छ नि, यो लगाइरहेको देखाएको छ नि, यो फुर्ती लाउन र सान लाउन र मैले पैसा कमाएँ भनेर देखाउनलाई होइन कि, होइन।
हजुर, हो, होइन,
मैले भने नि यो मेरो सबभन्दा पहिलो मोटरसाइकल भनेर। यो सुन भनेको मैले पहिला यो देशमा आएर भाँडा माझेर, अब मेरो नेपालमा आमा बाउलाई पाल्नु परेन, कसैलाई पाल्नु पर्थेन, मेरो ऋण थिएन, मलाई थाहा नै भने होइन।
हजुर, हजुर,
त्यो पैसा जम्मा पारेर के गरौँ भन्दा रेस्टुरेन्टमा खायो भने सिद्धिन्छ, लुगा किन्यो भने पछि फाट्छ। मैले लङ टर्म सोचेर बरु नेपालमा नि आमाले सुन लगाइदिएको थियो, म यहाँ पनि सुनै लाउँछु भनेर सिङ्गापुरबाट भ्याट तिरेर ट्याक्स दिएर मगाएको यो सुन हो मेरो 2001मा, same time as my Harley.
हजुर, हजुर,
त्यो बेलाको सुन मैले नेपाल जाने आउने अब कति भयो 20देखि 19 18मा समातेँ भनेपछि सधैँ लाएर जाने सधैँ आउने। उनीहरूले चाहिँ एकचोटि मलाई समातेर सबै राख्ने निर्णय गऱ्यौँ भन्यो। यो त मसित प्रमाणहरू सबै छ, तिरेको सबै छ, यी हेर्नु छ, ऊ नहेर्ने रे, तर यो हामीले राख्ने निर्णय गऱ्यौँ भन्यो एयरपोर्टमा होइन। हामीले राख्ने निर्णय गऱ्यौँ, यो पुरानो सुन्नु पनि थाहा हुन्छ, तर राख्ने निर्णय गऱ्यौँ भन्यो। अनि त्यसपछि उनीहरूले मलाई अब केही गरेर नछोडेपछि उल्टो 20 लाख रुपियाँ तिराएर, त्यति उल्टो 20 लाख रुपियाँ तिराएर 43 तोला थियो त्यतिखेर चाहिँ, यो दुईवटा मिलाउँदा 43 तोला थियो, अहिले रिस उठेर 54 तोला बनाएको छु आफूले नै।
हजुर, 20 लाख? हजुर,
अनि त्यसपछि त्यो सुन 43 तोला राखिदियो, 20 लाख रुपियाँ लियो। अनि त्यहाँबाट फेरि मलाई 3 दिन खोरमा राख्यो है, 3 दिन खोरमा राख्यो, यति दुःख गरेको, यति जिन्दगी अलि नराम्रो त नसुतेको मान्छेलाई 3 दिन खोरमा राख्दा कस्तो होला, त्यो पनि पाकेटमा आएर त होइन।
हजुर,
अनि त्यो पनि ठिकै छ, ल ठिकै छ, नेपाल हो यस्तै गद्दार, नेपाल नराम्रो होइन, सरकारी कर्मचारीहरू खत्तम हो भनेर लाग्यो।
हजुर,
फेरि अर्को वर्ष नि गएँ नगएको होइन, मैले नेपालमा बिजनेस गरेको थिएँ, म यो कुरा खुलाउनु हुँदैन किनकि उनीहरू यसले इज्जतदार भएको छन् मान्छेहरू।
हजुर, हजुर,
3जना साथीमा लिएर बिजनेस खोलेको थियौँ, 3जना साथीले मलाई निकालिदिएर 2जनाले मात्रै बिजनेस राखेर अरूलाई पनि पार्टनर राखेर उनीहरूले गरेपछि त्यतिखेर चाहिँ बल्ल मन मरेर अनि नेपाल जान्न भनेको क्या। यो दुईवटा केसले गर्दाखेरि नेपाल नजाने हो। तर नेपालमा मेरो मन छ, मेरो पैसा अहिले पनि जान्छ।
हजुर,
इनफ्याक्ट हिजो भर्खरै पनि 2 लाख रुपियाँ मैले नेपाल पठाएको छु, तर कहाँ पठाएँ कसैलाई भन्दिनँ, मेरो आफ्नै आफ्नै छ, च्यारिटी गर्ने गाउँमा पठाउँछु, के गर्छु।
हजुर, हजुर।
हिजो भर्खरै पनि 2 लाख रुपियाँ नेपाल पठाएको छु गाउँमा।
मान्छे सहयोगकै लागि गयो त्यो पैसा नि, त्यो पैसा
मेरो गइरहेको हुन्छ, मेरो गइरह म जस्तै मैले यो मोटरसाइकल नयाँ किनेँ नि, म 1-2 लाख रुपियाँ नेपालमा दिन्छु क्या, कुनै न कुनै संस्थालाई दिन्छु सहयोगलाई।
हजुर, हजुर, सहयोगको लागि नै भनेको आफन्तलाई होइन, सहयोगको लागि।
होइन होइन होइन, त्यो नेपाल गरिबहरूलाई। अनि त्यहाँबाट चाहिँ एउटा चितवनमा मेरो भाइ छ, त्यो विनोद कान्छा भन्ने, ऊ चाहिँ बुलेट मोटरसाइकलको हो।
हजुर,
उसलाई भन्छु ल भाइ ल 50,000 मेरो तर्फबाट, त्यहाँ तिम्रो क्याफे सब छ, बाटोमा हिँड्ने गरिब र बाटोमा हिँड्ने तिम्रो रिक्सावाला सबलाई बोला, तिम्रो खाऊ, तिम्रो पनि बिजनेस हुन्छ, उनीहरूले नसोचेको खान पाउँछ भन्दाखेरि उसले मलाई त्यो खुवाएर मलाई बिल पठाउँछ क्या, अनि मैले त्यो बिल तिर्दिन्छु।
हजुर,
अनि अस्ति गाउँमा मेरो मामाली गाउँमा नेउपाने बेसीमा ल हाम्रो गाउँमा सबैभन्दा गरिब खानालाई गाह्रो हुने को छ भन, म 1 लाख रुपियाँ मलाई क्यासै दिनु मन लाग्यो भन्दाखेरि त्यहाँ हाम्रो लक्ष्मण गिरी भन्ने भाइ छ एउटा, फेरि उसले चाहिँ ल दाइ यो ललरी मामा हुनुहुन्छ उहाँलाई दिँदा हुन्छ भनेर 1 लाख रुपियाँ उहाँलाई, फेरि 50,000 रुपियाँ कुलो बनाउनलाई, यसो गरेर मैले 2 लाख रुपियाँ हिजो भर्खरै अस्ति भएर पठाएको।
हजुर। घर चाहिँ कहाँ थियो हजुरको?
मेरो त म जन्मेर हुर्केको काठमाडौँ नयाँ मान्छेहरू हो, तर मेरो मामाली चाहिँ लमजुङ हो क्या।
ए लमजुङ हो।
मैले चाहिँ उता अब के भन्छ सिन्धुलीमा नि घर बनाएर स्कुल बनाएको छ, भुइँचालो पछि स्कुल बनाएको छ आफूले एक्लै खर्चले।
ए हजुर।
अनि त्यहाँबाट चाहिँ गाउँमा सबै थोक छ बनाइदिएको छ। अनि धेरै त्यो भन्नु हुँदैन, धेरै छ।
जस्तो देशको माया चाहिँ देशभन्दा बाहिर बस्दा पनि
देशलाई हामीले माया गर्छ, देशले हामीलाई माया गर्दैन।
हजुर, हजुर,
देशको लागि हामी मुर्गा हो, देशका मान्छेलाई नि हामी मुर्गा हो। पचाउन सक्नुपर्छ यो सुनेको कुरो। अनि सके सुध्रे, नसुध्रे नसुध्रे।
होइन, यस्तो भन्दा गाली आउला फेरि गाली।
मलाई I don't care, म सेल्फ मेड मान्छे हो, म अहिले पनि भाँडा माझ्छु होइन।
हजुर।
मलाई अरूले के भन्छ भने मलाई डर पनि लाग्दैन, चिन्ता पनि लाग्दैन, लाज पनि लाग्दैन।
लास्ट टाइम कहिले जानुभएको थियो?
लास्ट टाइम 19 कोभिडमा गएको थिएँ, अब गएको छैन, जान्न नि भनेको छ अझै।
त्यही बेलाको समस्या हो,
18को समस्या हो, 18को।
18को समस्या।
ल
हुन्छ दाइ, एकदम खुसी लाग्यो। तब सामाजिक सञ्जालहरूमा देखिरहेको भेट्न पनि पाइयो दाइलाई होइन, कुराकानी भयो। अब यो तपाईँको जति चर्चा छ त्योभन्दा बढी चाहिँ यसको चर्चा हुन्थ्यो, अनि त्यही भएर नि अलिकति क्युरिसिटी के रहेछ त समस्या।
त्यो त यो भाँडा माझ्या पैसा थुपारे हो यो।
यति यति करीलाई 15 पाउन्ड 15 पाउन्ड तिरेर यत्रो मोटरसाइकल हालेको छु मैले।
कहिलेकाहीँ लाग्दैन जस्तो मैले घाँटीमा लगाएको, हातमा लगाएको चाहिँ सम्पत्ति हो, त्यो पछि पनि मैले कतै युज गर्नु पर्यो भने त्योभन्दा अझै बढी होला, तर यो त घट्दै जाने चिज हो।
हो, मोटरसाइकल नर्मल मोटरसाइकल किन्यो भने घट्छ।
हजुर।
यो अब म मऱ्यो भने मेरो स्वास्नी धनी हुन्छ पछि पछि, अहिले मर्दिनँ। यो पैसा बढ्छ यसको।
ए हो र?
वान पिस हो नि त।
ए हजुर।
वान पिस यो चाहिँ अब एसेट हो। यो चाहिँ जति राख्यो पछि चाहिँ अब अरू हुँदैन, मान्छेले जति पैसा दिएर नि किन्नु पाउँछ।
अनि अब कसले किन्न सक्ने त यो? अब तपाईँले त बल्ल बल्ल होइन, तपाईँभन्दा माथि कोही पनि रहन्छ नि त, भएको भए त योभन्दा माथिको आउनु पर्थ्यो।
म जस्तो बेकुफ धेरै छ नि यो देशमा। हो। होइन, गोराहरू छन्, गोराहरू कोही कोही छ पैसा हुने बुद्धि नहुने, म चाहिँ दुइटै नभएको परेँ।
हजुर। हजुर। ल दाइ, खुसी लाग्यो, thank you so much, धेरै धन्यवाद।
ल, thank you very much है त। ल भाइ, thank you.
हस्, thank you.